हेलो गाइस, नमस्ते सबैजनामा। आज एटबाट सुरु हामी फुल भिडियो गर्नेछौँ बहिनीको। हेलो बहिनी, के छ खबर? भिडियो बन्दैछ, राम्रोसँग हेर ल। हामी एटबाट छिर्दा जहिले पनि दायाँ बायाँ अथवा तपाईँको लुकिङ ग्लास दुइटै हेर्नुपर्ने हुनेछ है। जति सक्दो स्लो गरेर है, मजाले जति सक्दो बिस्तारै आरामसँग है, एकदम लेफ्ट अथवा राइटको लुकिङ ग्लास प्लस यो लाइन हेर्नुपर्ने हुनेछ, फोकस गर्नुपर्ने हुन्छ। जति सक्दो बिस्तारै लगभग 1.5 राउन्ड एट कम्प्लिट भइसकेको अवस्था छ है। यसरी नै अब बाहिर निस्किने हाम्रो पालो आइसक्यो है त। एटबाट बाहिर निस्किँदाखेरि नि एकदम ध्यान दिनुपर्ने अवस्था रहेको छ। ब्रेकरमा जान्छौँ है, ब्रेकरमा जाने, साइड लाइट बाल्ने है, फुल्ली लुकमा साइड लाइट बाल्ने अवस्था हेर्ने र यता जेब्रा क्रसिङ लाइट हेर्न पनि लाइट निभाएको छ। दुईवटा लाइनको यसरी नै दुईटै लाइनको बिचमा रोकेर गाडी उठाउनु पर्ने हुन्छ। उकालोमा गइसकेपछि यसरी ओह्रालोमा पनि दुईवटा लाइन, तर अहिलेको अवस्था अनुसार चाहिँ अगाडिको लाइन हुन्छ, पछाडिको लाइन हुँदैन है त। जति सक्दो स्लो गरेर जानुपर्ने हुन्छ। एलब्याकमा अगाडि जाँदा सर गएर पछाडि जति सक्दो स्लो हिसाबमा है, आरामसँग आउने, जति सक्दो बिस्तारै आरामसँग मजाले आउन सकिन्छ। त्यो कम्प्लिट भइसकेपछि बहिनी कति दिन भयो आज तपाईँको? 24। सिङ्गल गाडी चलाउनु भएको छ कन्फिडेन्टको साथमा। यहाँ आउँदा कति बेसिकबाट आउनुभयो है, जिरो लेभलबाट? कस्तो लागिरहेछ भन्नुहोस् त आजसम्म यहाँ आइपुग्दा र सिङ्गल गाडी चलाउँदा?
धेरै इम्प्रुभ भएको छ।
हजुर।
सुरुमा त केही पनि आउँथेन।
हजुर।
अनि अहिलेसम्म चाहिँ जे सिङ्गल चाहिँ चलाउन सक्ने कन्फिडेन्ट भएको छु।
जो स्टाइलमा गएर पास गर्छु भन्ने कन्फिडेन्ट लेभल छ है। हस्, thank you. Thank you guys. तपाईँहरू पनि यसरी नै सिक्न चाहनुहुन्छ भने प्रोफाइल चेक गर्नुहोला।